परम पूजनीय व्यासाचार्य गुरुदेवको पदार्पण भइरहेको छ। करताल ध्वनिको साथमा स्वागत गरिदिनु हुन म अनुरोध गर्दछु। बोलो सद्गुरुदेव महाराजको, भक्तवत्सल भगवानको, राधा सर्वेश्वर भगवानको।
मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। मोर गिरिधरधारी काना पीताम्बरधारी, मोर मुकुट गिरवरधारी काना पीताम्बरधारी, गोपिया संग रास रचाए मोहन मुरलीधारे। गाओ रे आओ रे रास रचाओ रे, गाओ रे आओ रे रास रचाओ रे, गाओ रे आओ रे वंशी बजाओ रे, गाओ रे आओ रे रास रचाओ। हरि सुन्दर हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द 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 हरि नारायण हरि ओम। हरि नारायण हरि ओम। हरि नारायण ओम। श्री परमात्मने नमः। श्री वेद पुरुषाय नमः।
सर्वचैतन्यरूपां तामाद्यं विद्यं च धीमहि बुद्धिं ज्ञान प्रचोदयात्। सजल जलद नीलं दर्शितोद्दारशीलं करतलधृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनीं केलिलोलं तरुणतुलसीमालां नौमि गोपालबाला। नमः परस्मै पुरुषाय भूयसे सतत भवस्थान निरोधलीलया गृहीत सकते तृतयाय ध्येयिन मन्तर्भवायनुपलक्ष्म प्रथमने। नौमि जते भ्रवपुषे तडिदम्बराय गुञ्जावतन सपरिपीछलसन्मुखाय वन्यस्रजे कबलवेत्र विषाणवेणु लक्ष्मश्रिये मृदपदे पशुपाङ्गजाय। अलिकति किबोर्ड सानो, थोरै आवाज अझै सानो। खड्गं चक्रगदेषु चाप परिघां शूलं भुशुण्डिं शिरा शङ्खं सन्नदधिं करैस्त्रिनयनां सर्वाङ्गभूषावृतां नीलास्मदुतिमस्य पाददशकं सेवे महाकालिकां यामस्तौत्सपितौ हरौ कमलजो हन्तुं मधुं कैटवम्। दीपचण्डी नै हानौँ है एकचोटि। अब न मन्त्रं नो यन्त्रं तदपि च न जाने तुतिमहो न चावनं ध्यानं तदपि च न जाने तुतिगता न जाने मुद्रास्ते तदपि च न जाने विलपनं परं जाने माता तदनुसरणं क्लेशरणं विधेरज्ञानेन द्रविण विरहेण लसतया विधेयाशक्त्वात्ता तव चरणयोर्याच्युतिरभूत् तदेताक्षन्तव्यं जननी सकलोद्धारिणि शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति पृथिव्यां पुत्रास्ते जननी बहवः सन्ति सरला परं तेषां मध्ये विरलतरलोऽहं तव सुत मदीयोऽयं त्याग समुचितमिदं नो तव शिवे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति।
देवान रचिता न वा दत्तं देवी द्रविणमपि भूयस्तव मया तथापि त्वं स्नेहं मयि निरुपमं यत् प्रकुरुषे कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। परित्यक्ता देवा विदित विद सेवा कुलतया मया पञ्चाशीते रधिकमपनीते तु वयसि। इदानीं चिन्माता तव यदि कृपा नापि भविता निरालम्बो लम्बो दरजननिकं यामि शरणं। सोपाको जलपाको भवति मधुपाको वमगिरा निरातङ्को रङ्को विहरति चिरं कोटिकनकै तवापर्णे वर्णे विशति मनुपर्णे फलमिदं जनको जानीते जननी जपनीयं जपविधौ। चिताभस्मलेपो गरलमसनं दिक्पटधरो जटाधारी कण्ठे भुजगपतिहारी पशुपति कपाली भूतेषु भजति ब्रह्माणि कपदव्यं भवानी त्वत्पाणि ग्रहण परिपाटी फलमिदं न मोक्षास्याकाङ्क्षा भव विभव वाञ्छापि च न मे न विज्ञानापेक्षा शशिमुखि शुभेच्छापि न पुनः अतस्तं संयाचे जननी जननं यातो मम मयि मृणानि रुद्राणि शिव शिव भवानीति जपत श्रीराणि रुद्राणि शिव शिव भवानीति जपत। नाराधितासि विधिना विधिनोपचारै किं वृक्षचिन्तन परैर्न कृतं वचोभिः। श्यामे त्वमेव यदि किञ्चन मय्यनाथे तत्से कृतामुचितमम परं तदैव। आपत्सु मग्नं स्मरणं त्वदीयं करोमि दुर्गे करुणार्णवेशे। नैतच्छटत्वं मम भावयेता क्षुधात्र सार्था जननीं स्मरन्ति। जगदम्ब विचित्रमन्त्र किं परिपूर्ण करुणास्ति चिन्मय अपराध परम्परा नै माता समुपक्षते सुतं। मत्सम पातकी नास्ति पापाग्नि तत्समानै। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। भागवत भगवान को जय, गणेश जी महाराज को दुर्गा भगवती को जय, लक्ष्मीनारायण भगवान को जय, गौरी शंकर भगवान को सूर्यनारायण भगवान को दुर्गा भगवती को जय, बाराही माता को सेती नदी महिमा को जय, गण्डकी माता को शालग्राम भगवान को जय, अखण्ड दीप महिमा को जय, अष्टोत्तर सय शिवलिंग महिमा को जय, मुक्ति नारायण भगवान को जय, वैदिक सत्य सनातन धर्म को जय।
जय, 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 जय।
परम मंगलमय परात्पर अखिलेश्वर जगतबंधु जगत आधार भगवान कृष्णको दिव्य वाङ्मय प्रतिमूर्ति भागवतजी, भागवतलाई कृष्णको मूर्ति मानिन्छ वाणीको। त भगवानलाई प्रणाम गर्दछु। यहाँ शालग्राम गणेशजी, लड्डु गोपाल, पशुपतिनाथ स्वरूप सम्झेर शिवजी व्यासमा विराजमान गर्ने गरेका छौँ। मेरो नित्य बिहानमा बेलुकामा आरती गर्ने सन्ध्यावन्दनका बेलामा पूजा गर्ने देवी देवताहरू, भगवानलाई प्रणाम गर्दछु। मेरो पिताजी स्याङ्जा जिल्लामा आजभन्दा 13 वर्ष पहिला भागवत भन्दा भन्दै व्यासपीठबाट भागवत ढोगेर प्राण पुरा गर्नुभयो। त्यस दिनदेखि मैले भागवतजी छोड्ने गरेका छैन। पिता योगेश्वर न्यौपाने सम्झेर दण्डवत गर्दछु। आवाहित पूजित देवी देवताहरूलाई प्रणाम छ। वर्णीय गुरुजीहरू उपवाचक हुनुहुन्छ अनि गणेशजी हुनुहुन्छ, पाठ पारायणमा हुनुहुन्छ। आदरणीय गुरुजीहरूलाई सम्मान छ। राष्ट्रिय स्तरका राष्ट्रका गहना कलाकार साथीहरू, हामी सबैलाई मिठो भगवत लयद्वारा, भगवत गुणानुवादहरूद्वारा, भगवानको भजन कीर्तनद्वारा मनलाई भगवतमय बनाइदिइरहनु भएको छ। राष्ट्रिय स्तरका कलाकार आदरणीय हाम्रो नारायणजी यो कलाकार समूहको संयोजक हुनुहुन्छ। ताली बजाएर स्वागत गरौँ। विश्व दर्शन युट्युब च्यानलका स्टेसन म्यानेजर आदरणीय हाम्रो कमल फुयालजी, ताली बजाएर स्वागत गरौँ। अनि आदरणीय रमेशजी, सबै सबै हाम्रा टोलीबाट आउनुभएका गुरुआमाहरू, भोजन व्यवस्थापन भण्डारामा सहयोग गर्ने महानुभावहरू, आज हामीलाई आदरणीय श्रेष्ठ बुवा विष्णुलाल जोशीज्यू, ताली बजाएर स्वागत गरौँ। हामी अब भगवान गणेशजीको ध्यान गरेर कथामा प्रवेश गर्नु छ। श्री गणेशाय नमः। हरि जय राम राम। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः।
श्री गणेशाय नमः।
सबै मिली गरौँ
सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः।
गणेशाय नमः। सबै मिली गरौँ भजन।
सबै मिली गरौँ भजन। एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथे सिन्दुर मुकुट शोभा मूषको सवारी।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। ब्रह्माण्डमा पहिलो पूजा गणेश तिम्रै हुन्छ।
ब्रह्माण्डमा पहिलो पूजा गणेश तिम्रै हुन्छ।
पहिलो पूजा गरेदेखि पापले कहाँ छुन्छ।
श्री गणेशाय नमः।
सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। पान चढाउँ फुल चढाउँ दुबो चढाउँ मेवा,
पान चढौँ फुल चढौँ दुबो चढौँ मेवा,
एक मनको लड्डु चढाउँ सन्त गरी सेवा।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
हरि सबै मिली यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेस्ति तन्मयतया तरवो विनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। येषानुभावमखिलं श्रुतिसारमेकं रद्यात्मदीपमतिथित्रिशतां तमुन्धं संसारिकां करुणया पुराणगुह्यं त्वं व्याससूनुमुपयामि गुरुं मुनीनां। भागवत भगवानको जय।
जय।
जय। बीचबीचमा जय जय गरौँ है कति कति बेला। भगवान अनन्त छन्, भगवानका दिव्य पावन चरित्र अनन्त छन्, हरि अनन्त, हरिका कथा अनन्त, उनै अनन्त भगवानका पावन चरित्रहरू नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा सूत पौराणिकले आगे गर्ने तयारी गर्नुभयो। हरिका पावन चरित्रहरू अमलात्मा, विमलात्मा, सन्त महात्मा, योगी, ध्यानी, जोगी, वैरागी, त्यागी, सन्यासीले जीवनभर खर्च गरेर प्राप्त गरेको त्यो परब्रह्म परमात्मा श्रीहरिलाई हजुर हामीले सत्सङ्गका माध्यमद्वारा परमात्मा प्राप्तिको त्यस किसिमको कारण अघिल्तिर बढाएर ल्याउँदा सत्सङ्गको महिमा वर्णन गर्नुभयो। सत्सङ्गते निसङ्गत्वं, निसङ्गते निर्मोहत्वं, निर्मोहते निश्चलितत्वं, निश्चलितत्ते जीवनमुक्तम। जीवन मुक्त गर्ने सत्सङ्ग हो। भगवानका चरणामृतहरूको पान गर्नु, भगवानको कथामृतको दिव्य श्रवण गर्नु, मनन र चिन्तन गर्नु यो सत्सङ्गको महिमा हो भनेर यहाँनिर आगे गरेर ल्याउँदा भागवतको 18,000 श्लोक मध्येमा 335 अध्यायले युक्त भएको श्रीमद भागवत 12वटा स्कन्ध मध्येको पहिलो स्कन्धको पहिलो अध्यायमा यहाँनिर मङ्गलाचरण गर्नुभयो। जन्मदशयतुन्वयादितरत चार्थे सभेगेश्वराट तेने ब्रह्महृदायादिकवये मय्यन्ति यत सूरय। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्म प्रौजितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृदवरुद्धते तकृतिभिः शुश्रूषुभिस्तक्षणा। यो मोनिटर हाल्यो मतिर फर्काइदिएछ नि, यो मोनिटरको हजुर। भागवत भगवानको जय। भगवानको त्यस किसिमको पावन चरित्र यहाँनिर मङ्गलाचरण गरेर ल्याउनु भयो। जन्म आदि भन्ने बित्तिकै जन्माउने, पालन गर्ने र संहार गर्ने। हजुर हामीले असारका बेलामा धानको बिउ राख्छौँ, यो जन्म दिइयो, ब्रह्मा भइयो। साउन लागेपछि त्यो बिउलाई लगेर रोप्छौँ, मलजल लगाउँछौँ, यो विष्णुको काम हो पालन गर्ने। कार्तिक लागेपछि धानलाई छेदन गरेर बाली भित्रियाउँछौँ, त्यही तरिकाले यो शिवजीको काम भयो। ब्रह्मा बनेर सृष्टि गर्ने, नारायण बनेर खुवाउने पियाउने, अनि ती किसिमको शिवजीको रूप काल अवतार बनेर परमात्माले हजुर हामीलाई आफ्नो त्यसको लयमा, आफ्नो गतिमा, आफ्नो क्षेत्रमा लाने यो ब्रह्मा विष्णु महेश्वरको काम भए जस्तै जन्मादस्य यतन्नयादितरत सार्थै सविज्ञेश्वरा। विश्व ब्रह्माण्डमा व्यापक भएको प्रभुले जन्माउने, पालन गर्ने र संहार गर्ने गर्दा सृष्टिको प्रकरण अघिल्तिर बढाउनु भयो। जय बोलो भागवत भगवानको जय। आदिकवि ब्रह्माजीलाई सृष्टिको बेलामा मोहित हुने ज्ञान दिएर यो संसारमा जे छँदै छैन त्यसलाई छ जस्तो गराउने र जो छ त्यसलाई छोपिदिने काम त्यो ब्रह्माको त्यसमको बेलादेखि नै सुरु गराउनु हो। त्यही हो माया। यो मायाद्वारा जगतको त्यसमको पालन संहार र कार्य गर्ने त्यस्तो परब्रह्म परमात्मा श्री सत्य स्वरूपको हामी सबैले ध्यान गर्छौँ। जय बोलो सत्यनारायण भगवानको जय। श्रीमद भागवत विकैटवो धर्म धर्म प्रौजित कैतवोत्र परमो निर्मत्स्यराणां सताम। भागवतजी छल कपट रहित भएको धर्म हो, कल्याणकारी आदिदैविक आदिभौतिक आध्यात्मिक त्रिवृत्ताप नष्ट गर्ने यो भागवत नाम गरिएको ग्रन्थ सुन्छु भनेको दिनमा नै हृदयमा आएर त्यो परब्रह्म परमात्मा बस्नेवाला भगवानलाई हामी सबैको नमो नमस्कार छ। निगम कल्प तरुर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। यो श्रीमद भागवत नाम गरिएको ग्रन्थ हे रसिको हे भावुको आओ बार बार पान गर। भागवत भन्नुभयो शुक स्वामीले, भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले।
भागवत
भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। ताली बजाउने, ताली सबैले नाच्ने, जय जय हो। क्या बात, नाच्न आउनु आमा, नाच्न।
हरि
भागवत भन्नुभयो शुक स्वामीले,
सुन्ने जति पार भई सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भई सुनौ हामीले।
भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले।
हरि
भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले।
भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भई सुनौ हामीले।
हरि सुन्ने जति पार भए सुनौ हामीले। हरि सुन्ने जति पार भए सुनौ हामीले।
हरि
हरि जय बोलो भागवत भगवानको
जय।
परब्रह्म परमात्मा श्री हरिको पावन चरित्र मङ्गलाचरण गरेपछि यहाँ पहिलो अध्यायमा 6वटा प्रश्न गर्नुभयो। मनुष्यले मनुष्यत्व प्राप्त गरेको किन हो? पुंसाम एकान्ततः श्रेयस स्तन्न संसितो मर्हसि। भगवानले अवतार किन लिनुहुन्छ? यो दोस्रो प्रश्न भयो। भगवानका अवतारहरू कति छन्? यो तेस्रो प्रश्न भयो। बलराम र श्री कृष्णले किन लीला गर्नुभयो? यो चारौं प्रश्न भयो। परब्रह्म परमात्माका अवतारहरू मध्येमा सबै शास्त्रहरूको सार तत्त्व के हो? यो पाँचौं प्रश्न। र भूरि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्म ब्रह्मणे स्वाम काष्ठा मधुनोपेते धर्म कम शरणम गत। भगवान श्री कृष्ण स्वधाम गमन भएपछि पृथ्वीमा कली लागेर गयो। कली लाग्दा धर्म कसको शरणमा छ भनेर भन्दा अब यहाँबाट पहिलो अध्यायका 6वटा अध्याय प्रश्न उत्तर सकियो। जय बोलो भागवत भगवानको जय जय भनौँ है बेला बेलामा। दुई अध्यायमा मान्छे बनेर किन आइयो भनेर प्रश्न गर्दा सुतजी महाराजजीले आफ्ना गुरुजीलाई प्रणाम गरेर भन्नुभयो, यो सबै गुरुजीका कृपाले मैले भन्छु। हेर, सबै पुंसां परो धर्मो यतो भक्तिरदोक्षये अहैतुक्य प्रतिहता येनात्मा सम्प्रसीदति। त्यो धर्म गर्नु नै मानवको चोलाको सार्थक हो। हामी जन्मेको खान, लगाउन, सुत्न, सन्तान उत्पादन गर्न, डराउन मात्र होइन, धर्म गर्नु हो। के हो त धर्म? भर जन्म। यही तनहुँको आदिकविले बताउनु भएको छ एउटा त्यो किसानलाई, घाँसीलाई, भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही पछि रहोस् भनेर कुवा खनायो। घाँसी दरिद्री घरको तर बुद्धि कस्तो, यो भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार न त सत्तल पाटी केही छन्, जो धन र चिजहरू छन् घरभित्र नै छन्। त्यो घाँसीले कसरी आज दिएछ आरती, धिक्कार हो म कनु बस्नु नराखी कीर्ति। कीर्ति नराखिकन मर्ने भइयो भने मान्छेको जीवन प्राप्त गरेको बेकार भयो। धिक्कार हो मकन बस्नु नराखी कीर्ति। सबै पुंसां परो धर्मो यतो भक्ति रधुक्षजे अहैतुक्य प्रतिहता येनात्मा सम्प्रसीदति। यसरी मानव चोलाको सार्थक धर्म गर्नु हो। धर्म गरिएन, कीर्ति राखिएन, पूजापाठ गरिएन भने त्यो मानव चोलाको बेकार भयो। यहाँ सुतजी महाराज बताउनुहुन्छ। त्यो भगवानलाई कसैले ब्रह्मा, कसैले ईश्वर, कसैले ओम शान्ति, कसैले राधे राधे, कुनै कुनैले जय शम्भो, कसै कसैले अरू पनि भन्लान्, तर परमात्मा एउटै छ। ब्रह्मेति परमात्मेति भगवान इति शब्दते। कसैले ब्रह्म, कसैले परमात्मा, कसैले भगवान, परमात्मा एउटै छ। हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर। टिङ टिङ ट्याङ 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 ट्याङ। हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर।
ब्रह्मा विष्णु महेश्वर,
हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर। हे भगवान, हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, ब्रह्मा विष्णु छम्केर नाच्ने हो, अब त आनन्द लिने हो। क्या बात।
हरे
ब्रह्मा विष्णु महेश्वर हो रूप थरी थरी आखिरीमा सम्झी ल्याउँदा एउटै रहेछन् हरे ब्रह्मा विष्णु महेश्वर। हाम्रा तिन परमेश्वर ब्रह्मा विष्णु हेर, हाम्रा तिन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हाम्रा तिन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, हाम्रा तिन परमेश्वर ब्रह्मा विष्णु महेश्वर।
हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, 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 हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर महेश्वर हरि।
हरि वेद व्यास, वेद भनेको जान्नु हो। चारवटा वेदलाई एउटा वेदलाई चारवटा ठाउँमा विस्तार गरेको हुनाले यिनको नाम वेदव्यास भो। पराशरका छोरा भएका हुनाले पराशर पत्याम पाराशर, यिनको नाम पाराशर भो। ल हेर्नुहोस्, यी मत्स्यगन्धा भनेको उहाँ छाप्दी बाह्र छन् कि छैन? अलि पर के यस्तो माछा कि भयो कि अनि त्यहाँ माछा छन् कि छैनन्? अनि ती छाप्दी बाराईलाई हामी सबैको नमस्कार छ। हरि बेलपत्र चढाउला, छाप्दी दुर्गा भगवती दर्शन गरौँ।
आह बेलपत्र चढाउला दुर्गा भगवती दर्शन गरौँला,
बेलपत्र चढाउला, छाप्दी दुर्गा भगवती दर्शन गरौँ। बेलपत्र चढाउला, छाप्दी दुर्गा भगवती दर्शन गरौँला।
भगवती दर्शन गरौँला।
ताली सबैले हातमाथि गरेर सबैले जय जय हो।
हरे बेलपत्र चढाउला सती दुर्गा भगवती दर्शन गरौँला,
बेलपत्र चढाउला, बेलपत्र चढाउला, छाप्दी दुर्गा भगवती दर्शन गरौँला।
दर्शन गरौँला।
खान लाउन नपाएर चतुर्मासा गुरुहरूको भाँडा माझिदिने, कपडा धोइदिने, अनि समिधा दाउराहरू खोज्ने, माला बनाइदिने, कलशहरू सफा गरेर माझेर भनिन्छ नि हजुर, हामी यस्तो गरेर ल्याइदिने गर्नुहुन्थ्यो। ती गुरुहरूले दक्षिणा दिन्थे केही न केही कसैले दियो भने। त्यो आमाको काम भएपछि म पनि सानो बच्चो त्यही जग्गामा जान्थेँ। आमाले केही कुरा बचेको भाँडामा दही गर्दा बचेको दिनुहुन्थ्यो, खान्थेँ। एक महिना गुरुहरूले खाएर बचेको खाँदा मेरो सबै शरीरका पापहरू नष्ट भएछन्। 2 महिनामा त गुरुहरूले जस्तै झेली मादल मृदङ्गा बजाउन थाले। 3 महिनामा त म त एक नम्बरको भजन गायक बने। 4 महिना भएपछि त ऋषिहरू पूर्णाहुति गरेर उत्तर दिशा मुक्तिनाथ गए। म पनि तिनै गुरुहरूको पछाडि लागेँ। भागवत भगवानको म पछि पछि गएको देखेर ती ऋषिहरूले मलाई रोके, ए भाइ कहाँ हिँडेका तिमी? भागवत भगवानको जय। त त्यो ऋषिहरूको कुरा सुनेर मैले भने राम नाम जपना पराएका माल अपना।
राम नाम जपेपछि खान पाइहालिन्छ। यहाँ केरा सुन्तला सबै यहीँ फलिहाल्छ। राम नाम नजप्ने भने यहाँ अन्तकहल ल्याइदिन्छ एउटा केराको कोसो। तर यहाँ राम नाम जपना, पराएका केरा अपना, दुध पनि अपना, लुणेको साग पनि अपना, होइन त नि, चावल मिश्री पनि अपना भइहाल्छ। राम नाम जपेपछि हुने रहेछ म अब अरू केही चाहिएन, म हजुरहरूका पिछा गर्छु, हजुरहरूकै पछाडि लागेँ, म त सन्यासी बन्छु, म अरू अरू केही कुरातिर लागेन, विवाहतिर लागेन। त ती ऋषिहरूले पूर्वजन्मको म नारदजीलाई गाली गरेँ, ए भाइ, घरमा कुक्रुक्क परेकी बुढी आमा छोडेर साधु बन्छौ, तीर्थ गर्छौ, व्रत गर्छौ भने ती आमाको आँसुले तिमीलाई पोल्छ। त्यसो भएर आमाको सेवातिर फरक। आमा भएका छोरा बुहारीले जिउँदै आमा त्यसमको बाबा भएका छोरा बुहारीले तीर्थ गर्नु पर्दैन, व्रत गर या नगर, तर बाबा र आमाको भनेको मान्यौ, बाबा र आमालाई भनेको पुर्यायौ भने तिम्रो व्रत त्यही हो, तीर्थ यही हो, जप यही हो, भजन यही हो। आफ्ना बाबा आमा रुवाउनु हुँदैन। जय बोलो भागवत भगवानको। बुढी भएकी कुक्रुक्क परेकी आमालाई कसैले तथा नाम बोल्छ, गाली गर्छ भने धिक्कार छ तिमी जस्ता कुपुत्र छोरालाई, धिक्कार छ तिमी जस्ती कुपुत्री छोरीलाई, जसले आमाको महत्त्व बुझ्दैन। जन्म दिएकी आमा पृथ्वीकी पहिली गुरु हुन्। जय बोलो भागवत भगवानको जय।
जय।
नारदजीले पूर्वजन्ममा ऋषिहरूका माध्यमबाट आमाको महत्त्व थाहा पाउनुभयो। यो प्रथम स्कन्धको 5 अध्यायमा। अनि आमालाई सेवा गर्नुपर्ने रहेछ भनेपछि नारदजी साधु सन्त हुनबाट फर्केर आएर आमाको सेवा गर्नुभयो। यता फर्किने अलि बुझिँदैन। आमाको सेवा गर्दाखेरि एक दिन गाई पालेको रहेछ। सर्पो दश पदार्थ पृष्ठ कृपणा कालनोदित। एक दिन गाई दुहुन जाँदाखेरि त आमालाई सर्पले डसेछ। सर्पले डसेपछि कृपणा कालनोदित आमाको मृत्यु भयो। नारदजीले अन्त्येष्टि यज्ञ मरेर गर्ने त्यो क्रियालाई पनि हामीले साधारण क्रियाकाष्ठा भन्छौँ, दशगात्र भन्छौँ, यो यज्ञ हो। यस बेलामा पनि पुराण सुन्ने हाम्रो वैदिक परम्परा छ। त्यो पुराणको नाम गरुड पुराण। ल हेर्नु, पुराण त जति बेला पनि सोध्नु हुँदो रहेछ नि, मर्या बेला नि, होइन त? यही 18 पुराण मध्येको एउटा पुराण हो यो गरुड पुराण। अब मरेका बेलामा पनि सुन्न हुने पुराण एउटा गरुड पुराण छ। त्यो यज्ञ गर्नुभयो, त्यस्तो अन्त्येष्टि यज्ञ भन्छ शास्त्रले त्यसलाई। आमा बाबुको लागि गरिने खुब व्रत यही हो। भुइँमा सुत्ने, अरूले छोएको नखाने, एक छाक खाने, भगवान राम जङ्गलमा जाँदा जस्तै गरेको व्रत हो यो। परब्रह्मा परमात्मा श्रीहरिको पावन चरित्र अब यहाँबाट आगे गरेर अघिल्तिर लिएर जानुभयो राजन। नारदजीले भन्नुभयो, जब मैले आमाको पुरा गरेँ अनि साधुहरू जस्तै भएँ, खेत खरबट बजार सहर गाउँ जहाँ जान्छु भगवानको नाम लिन्छु, मूर्छित्व हरिकथा गायमान सराम्यम, यो एक तारे वीणा लिन्छु र नारायण नारायण भनेर डुलिरहन्छु। जब त्यो शरीर पुरा भयो, अर्को पटक त मलाई भगवानको कृपाले नारद बनाइदिनु भयो। भगवानको भजन गरेका कारणले गर्दा दैत्य कहाँ गए पनि, देवता कहाँ गए पनि, रावण कंस कहाँ जाँदा पनि, वैकुण्ठ कैलाश जाँदा पनि मलाई भिसा चाहिँदैन, प्रवेशाज्ञा चाहिँदैन, परिचय पत्र नागरिकता र त्यो के हो नेसनल आइडी चाहिँदैन, राष्ट्रिय परिचय पत्र चाहिँदैन। किन?
भगवानको भजन गरेका हुनाले। त्यसो भएर हे वेदव्यासजी, तपाईँले पनि एउटा पुराणको रचना गर्नु, त्यो भागवत रचना गरेका खण्डमा तपाईँलाई मन सन्तोष हुन्छ। यति कथा गर्दा यहाँ 6 अध्याय पुरा भयो। भागवत भगवानको जय।
जय।
अब 7 अध्यायमा लाग्यो। 7 अध्यायमा वेदव्यासजी, 7 अध्यायका वेदव्यासजी यहाँनिर तपस्यामा बस्नुभयो। कहाँ? सरस्वत्यां प्रमनत्याम आश्रमे पश्चिमे तटे सम्य प्रासरिति प्रोक्तम ऋषिणा सतरवरदन। ब्रह्मनदी नाम गरेको सरस्वती नदीका किनारमा गएर यही दमौली व्यास गुफामा गएर व्यासजी नारदजीबाट यति धेरै ज्ञान लिएर गएर तपस्यामा बस्नुभयो। तपस्या गरेर भगवानलाई प्रार्थना गर्दा हृदयमा भागवत रूपी गङ्गा प्रकट भयो, यो ग्रन्थ प्रकट भयो। भागवत मनमा आएको छ, म लेख्न जानेको छैन, कसलाई लेख्न लगाउने भनेपछि यहाँ वेदव्यासजीले गणेशजीको ध्यान गर्नुभयो। गणेशजी आएर शर्त गर्नुभयो, तपाईँले बिचमा रोक्नुभयो भने मैले यो भागवत जहाँ भयो त्यहीँ छोडिदिनेछु, रोक्ने कि नरोक्ने भन्दा म निरन्तर भन्नेछु, तपाईँले निरन्तर लेख्न पाउनुहुनेछ, रोक्ने कति बेला होइन भनेपछि 18,000 श्लोकले युक्त भएको भागवतको रचना भयो। भागवत भगवानको राम्रो कुरा तयारी भयो भागवत। गणेशजीलाई विदाई गर्नुभयो। अब वेदव्यासजीले भागवत तयारी भएपछि यो भागवत कसलाई दिने? राम्रो घर भयो भने हजुर हामीले यहाँ दुलेगौँडामा चोकमा घर बनाइयो, अब छोरो भए त छोरोले लिन्थ्यो, नभए कसलाई दिउँ कसलाई दिउँ कसलाई दिउँ हुन्छ हुँदैन। कुनै आश्रमका नाममा दिदिउँ कि छोरीका नाममा गरिदिइहालौँ कि छोरीको नाति केटाले मलाई खुब माया गर्छ त्यसैलाई ल्याप्चे लगाइदिउँ कि दमौली जाउँ कि, कहाँ गएर हो ल्याप्चे लाउने? दमौलीतिर त होला नि। दमौली जाउँ कि अन्त कतै जाउँ हुन्छ हुँदैन। भागवत भगवानको जय। राम्रो चिज राम्रैलाई दिन मन लाग्छ। अब भागवत तयारी भयो, कसलाई दिदिने? यो भागवत परमहंस संहिता हो। यो संसारमा दुध र पानी मिसाएर दिएपछि दुध खाने पानी छोड्ने एउटै चिज छ, त्यो हाँस। अरू कसैले दुध पानी छुट्याएर खान सकिँदैन। हजुर हामीले त पानी हालेको दुध बेच्यो भने त्यही तताएर खाने हो, तर हाँसले पानी छुट्याइदिन्छ, दुध मात्र पिउन सक्छ। नराम्रो छोड्ने र राम्रो जोड्नेको नाम हो परमहंस। त्यो परमहंस संहिता हो भागवत। यो भागवत कसलाई दिने भनेर खोजी गर्दा आफ्नै छोरो सुखदेव छ। सुखदेव त छ तर जङ्गलमा छ, यहाँ घरमा बस्दैन त्यो। सुखदेव कस्तो? यम प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो स्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। यस्यानुभावमखिलं श्रुतिसारमेकं रद्यात्मदीपमतिथि त्रिशतां तमुन्नं संसारिकां करुणया पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनां। सुखदेव त यस्तो छोरो हो, जन्मेको दिन साल र नाल काँधमा फ्याँकेर जङ्गलमा जानुभयो। जङ्गलमा जाँदा उनका बाबुले केही गर्न सकेनन्। हा पुत्र हा पुत्र, ए छोरो जङ्गलमा किन जान्छस् भन्दा यो छ घरमा बसेर माया मोह छोरो छोरी श्रीमती इष्टमित्र देवपित्र गर्नभन्दा जङ्गलमा गएर मङ्गल काम गर्छु, भगवानको नाम जप्छु भनेर जङ्गल जानुभएको। तर भो अभिनेदु खोल्सामा कहीँ भिर जङ्गलमा हजुरले एक वचन बोल्नुभयो भने जङ्गलले पनि उत्तर दिन्छ, ऊ पनि आफू बोले जस्तै बोल्छ साउव गरेर। त्यस्तै वृक्षहरूले उत्तर दिन्थे, तिमी घर जाऊ, तिम्रो छोरो फर्कन्न भनेर। महाराज यस्ता सुखदेव स्वामीजी परब्रह्म परमात्मालाई मैले भागवत दिनु छ भनेर भागवतको श्लोक गरेर बोलाउँदा हुनुभयो। भागवत भन्नु भयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामी।
हाय भागवत भन्नुभयो
भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ।
सुन्ने जति पार भई सुनौ हामीले।
भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ।
भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भई सुनौ हामीले।
ए भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भए सुनौ हामीले।
हेरा भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भई सुनौ हामीले। भागवत भन्नुभयो शुक स्वामीले, सुन्ने जति पार भई सुनौ हामीले। हरि सुन्ने जति पार भई सुनौ हामीले। हरि सुन्ने जति पार भई सुनौ हामीले। हरि
जय बोलो भागवत भगवानको।
जय। हेरा भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। भागवत सुनेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि जिन्दगीको भर छैन कहिले मर्ने।
चेटो च्वाट्ट चानेर कम्मरमा लपेटेछ। आमाका अघिल्तिर आमा आए भनेर उनले आमाले टक्क चस्मा निकाले जस्तै सबै त्यो बानेको पट्टी निकालेर सर्र तल माथि हेर्दा शरीरमा सबै पतिव्रता नारीको धर्म लाग्यो, कहीँ केही अस्त्र शस्त्रले हानेर हानिँदैन थियो, मर्दैन थियो। तर बाबु गल्ती गर्यो, कम्मरमा केराको मचेटो रहेछ, यही कम्मरमा अब मेरो पतिव्रता धर्म लागेन। अन्त हानेर त भगवान नारायणको सुदर्शन चक्र, त्रिशूल शिवजीको, इन्द्रको अस्त्रले केही गर्दैन, तर कम्मरमा कसैले छोड्दैन। यही कुरो कृष्णले बुझेर लडाइँमा भीमलाई भन्नुहुन्थ्यो, अन्त नहान यहाँ ठोक यहाँ। यही भएर श्लोकमा पनि त्यही लेखे, यदा मृदेकौ रव सृञ्जयानाम, 7 अध्याय गुरु। वीरे सतो वीरगतिं गतेषु वीरगोदरा भिद्द गदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। भग्न भनेको भाँचियो, उरुदण्ड भनेको कम्मर, धृतराष्ट्र भने धृतराष्ट्रपुत्रे भनेको धृतराष्ट्रको छोरो दुर्योधनको कम्मर तोडिदिनु भयो। कम्मर तोडिएपछि त हेर्नु ऊ त छरपटियो। अब सबै 59 भाइ मरे, गुरु मरे, सारा समस्यामा छन्। भीष्म पितामह जो हुनुहुन्थ्यो उनलाई बाणै बाणमा सुताइएको छ सरसैयामा।
अब त्यही बेलामा गुरुका पुत्र आए अश्वत्थामा। यी द्रोणाचार्यका पुत्र अश्वत्थामाले मेरा बाउलाई पनि पञ्चपाण्डवले झुक्क्याएर मारेका हुन्, अश्वत्थामा हतो हत भनेर। नरो वा कुञ्जरो वापी अश्वत्थामा हतो हत, कहीँ सुन्नुभयो होला नि, सुने होला नि कहीँ न कहीँ त। अब यिनले मारेका हुन्, अब यिनलाई मार्न के गर्नुपर्छ ए दुर्योधन भन भनेपछि उसले भनेछ सुतेका बेलामा गएर केही काटेर लिएर आऊ जाऊ पञ्चपाण्डवलाई, अरू बेला त सकिन्न यिनलाई। रातिमा गएको भगवान कृष्णले अब विजय उत्सव मनाउनु पर्छ, यहाँ नसुतौँ पल्लो कोठामा जाउँ भनेर उता लानु भएको रहेछ। यतातिर हेर्दा पञ्चपाण्डवहरूका छोरा पाञ्चाल थिए, ठ्याक्कै बुवाकै अनुहार परेका। दुर्योधनको आज्ञा मानेर अश्वत्थामाले चट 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 काटेर पोको बनाएर लाँदा कति हो कति राम्रो कुरा। दुर्योधन बहुत खुसी भयो, किन शत्रु मरे भने खुसी भएछ। पोको फुकाएर हेर्दा त शत्रु होइन्छन्, छोरा होइछन्। हामीलाई मरेपछि तिल पानी दिने हाम्रो वंशमा यही बाहेक कोही छैन, हाम्रा छोरा त सबै मरिसकेका छन्, यिनै थिए पञ्चपाण्डवका छोरा, बर्बाद गरेछौ। जति रिस थियो बाउसँग थियो, छोराहरूसँग के को रिस, ल बर्बाद हो भनेर महाराज हर्ष र विस्मात एकैचोटि हुँदा यो दुर्योधन गोविन्दाय नमो नमः मर्यो। भागवत भगवानको। दुर्योधन मरेपछि उतातिर द्रौपदीका त पाँचवटा छोरा मरेका छन्। पल्लो कोठाबाट वल्ला कोठामा आइजाँदा द्रौपदी रोइरहेको देखियो। किन रोए कि भन्दा म किन रुनु पर्यो, सुतेका छोराहरूको शिरै छैन, धड मात्र छ भनेर स्वामीलाई देखाउँदा अर्जुनले भन्नुभयो रुनु पर्दैन प्यारी, जसले तिम्रा छोराको शिर तिम्रा अघिल्तिर काट्यो त्यो पापीलाई तिम्रा अघिल्तिर ल्याएर काट्न सकिन भने म गाण्डीवधारी अर्जुन होइन बाचा भो। कसले काट्यो त भनेर खोज्दाखेरि गुरुका पुत्र द्रोणाचार्यले, द्रोणाचार्य पुत्र अश्वत्थामाले। ले यसलाई दौडाउनु पर्यो भनेर भगाउँदा यो अश्वत्थामा भागाभाग गरेर कोत्रे पुगेछ। कोत्रेबाट उतै पोखरै पुग्यो होला। अझै पल्तिर महाराज उता बिरौटा पुग्दा परमात्माले फेला पार्नुभयो। जय बोलो भागवत भगवानको जय। यही बिरौटैमा यसलाई बिरौटाइदिन्छु भनेर महाराज त्यही किसिमको तरिकाले तयारी गर्दा भगवान कृष्ण पनि पछिल्तिर जानुभएको थियो। भगवान कृष्णले बाँध्दै गरेको थियो, त्यो कसलाई भन्नुहुन्छ भने त्यो अश्वत्थामालाई। अश्वत्थामालाई हेर्नुहोस्, वपनम द्रविडा दानम स्थाना निर्यापणम तथा एसै ब्रह्मबन्धूनां वधो नान्यस्ति देहिका मत्तम प्रमत्तमुन्मत्तं सुप्तं बालं स्त्रियं जडं प्रपन्नं वीरतं भीतुं नरिपुं हन्तु धर्मवीर। यही मारे हुन्छ यो पापीलाई, सुतेकालाई, स्त्रीलाई, गाईलाई, ब्राह्मणलाई अपमान गर्ने पापीलाई, बच्चालाई मार्ने पाँच उग्र पापवाला हो। सुत्केरी नारीलाई पनि अपमान गरे भने त्यो ठुलो पाप लाग्छ। यो पापीले सुतेकालाई पनि बच्चालाई मारेछ, यहीँ मारिदेऊ। भगवानको कुरा सुनेर अर्जुनले भन्नुभयो मैले त श्रीमतीका अघिल्तिर मार्छु भनेको छु, लान्छु। अघिल्तिर बाँधेर हात दुई हात बाँधेर कैदीलाई जसरी गुरुपुत्रलाई लगेको देखेर द्रौपदी रानी रुन थाल्नुभयो। मुच्यताम मुच्यताम एषा ब्राह्मण नितराम गुरु। हे मेरा स्वामी, यो गुरुका पुत्रलाई बाँधेको देख्न म सक्दिनँ, छोडिदिनु। भागवत भगवानको जय। द्रौपदीको कुरा सुनेर अर्जुन भन्नुहुन्छ के भने कि तिम्रो छोरो मारेर यसरी सुताउनेलाई अनि बाँधेको हेर्न नि सक्दिनँ भन्छौ तिमी। द्रौपदीले भन्छन् महाराज, एउटा छोरा मर्दा कति पिर पर्छ भनेर मैले थाहा पाइसकेँ। छोरो मरेको आमा, छोरी मरेकी आमा जिन्दगीभर कहिल्यै खुसी हुन सक्दिनन्। तिज तिहार आयो भने सबैले रोटी पुडी हलुवा मालपुवा खिर नुहाउने मिठो खान्छन्।
तर छोरो सेतीमा लएर पुरेकी आमाले सबैले खाइसकेपछि मेरो छोरो भए कति खान्थ्यो भनेर एकान्तमा गएर घुट्ट घुट्ट आँसु पिउँछिन्, बिर्सिन्निन्। अरूका छोरीहरू तिजमा राम्रा साडी गरगहना लगाएर आएको देखेपछि छोरी मरेकी आमाले कोठाभित्र आएर मरेकी आफ्नी छोरी सम्झन्छिन्। मेरी छोरी पनि यस्तै तिजमा आउँथी, के गरौँ मेरो भाग्य यस्तै भो भनेर धर धरती रुने आमा मात्रै हुन्। विदेशमा भएको अस्ट्रेलिया अमेरिका भएको छोरो अरू कसैले सम्झिँदैन। आइहाल्यो 2-2.5 वर्षमा भने मिठाई र चक्लेट खोज्छ, अझै नजिकको भए आइफोन खोज्ला। तर तिम्री आमा दिनदिनै सम्झन्छिन्। खाना पाकेपछि छोराले खायो कि खाएन होला, फेरि सुत्ने बेलामा मेरो छोरोले भोकै सुत्यो कि खाए होला, उठ्ने बेलामा कतै साउले गाली गरे होला कि के गरे होला, अरू कसैले सम्झन्नन्, आमाले मात्रै सम्झने हुन्। एउटा छोरो मर्दा कति पिर पर्छ म भोगिसकेँ। यो पापीलाई, मेरो छोराको मार्ने पापी हत्यारालाई मार्दा मलाई पिर पर्ने थिएन, तर म जति रोएकी छु यो छोरो मार्ने बित्तिकै उसकी आमा म जति रुन्छिन् त्यही भएर यसलाई मार्नु हुँदैन। भागवत भगवानको। पहिला पहिला एउटा रेडियो नेपालमा गीत आउँथ्यो, अहिले पो मोबाइलमा आउनु थाल्यो। गन्धर्वले गाएको झलक गन्धर्व ए बरै आमाले सोध्लिन् खोइ छोरा भन्लिन्, रणमा परे भन्दिए, दाजुले सोध्लान् नि खै भाइ भन्लान्, औँसै बढ्यो भन्दिए, छोराले सोध्लान् नि खोइ बाबा भन्लान्, टोपी झिका भन्दिए, पियारी सोध्लिन् नि खै स्वामी भन्निन्, के के भन भन्दिए। त्यहाँ किन नराम्रो भन्ने? अब गीतमा मर्म चाहिँ हेर्नुहोस्। बुटौलीका बजारैमा दुई पैसाको ला छैन, घरका स्वामी स्वर्गे हुँदा घर बस्नेलाई थाहा छैन। अब यहाँनिर मर्म छ। हे बरै बाबा रुन्छन् लौ बरस दिन, आमा जुगै भरि लौ हजुर। छोरो मरेको बाउ एक वर्ष रोएपछि बिसाउनु पर्छ, रोएर सकिँदैन। तर छोरो मरेकी आमा जिन्दगीभर बिसाउँदिनन्। यही फरक छ। बाबा रुन्छन् लौ बरस दिन, आमा जुगै भरि लौ हजुर। खाना पकाएर पनि त्यही छोरो सम्झिन्छन्, साथीलाई देखे पनि त्यही छोरो सम्झन्छन्। छोरो मरेको साथी आयो भने पेटभरि आफू नखाएर खुवाउँछिन्, मेरो छोरो भए कति खान्थ्यो भनेर खुवाउँछिन्। विदेश गएको छोरोलाई सम्झेर उसको साथी आउँदा पेटभरि खुवाउँछिन्। द्रौपदी आफ्ना पाँच भाइ छोरा मरेको देखिरहेकी छन्, तर मलाई परेको पीर यसकी आमालाई नपरोस् भनेर नमार्नु भनिरहेकी छिन्। मुच्यता मुच्यता मेषा ब्राह्मण नितराम गुरु। हे मेरा स्वामी, यो मेरो छोरो मार्ने पापीलाई जीवन दान दिनु, नमार्नु। यसरी रोइरहेको देखेपछि पाण्डवले छोडिदिनु भयो। ब्रह्मबन्धुर्नन्तव्य आतताई पदार्हण मयैव भयमां नातां परिपायानुशासना। भागवत भगवानको जय। यो दुष्टले पछि गएर उत्तराको गर्भलाई ब्रह्मास्त्र छोडिदियो। मलाई मरेपछि म आफू आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी म मरेपछि अरू किन बाँच्न पर्यो? यस्तो सोचेर यो पापीले पञ्चपाण्डवको नाति थियो उत्तराको गर्भमा बच्चा, त्यो पेटमा नै ब्रह्मास्त्र छोड्यो। असाध्यै पोलेकी उत्तरा भगवानका शरणमा गइन्। 8 अध्यायमा पाई पाइन महायोगी देव देव जगतपते नान्यं त्वत भयं पश्य यत्र मृत्युर परस्परम। प्रभु, मेरो त पेट पोलिरहेको छ, मेरो बच्चा बचाइदिनु।
अब यो कली महाराज यही हस्तिनापुरको महाराजा हुँदैछ। तर यो राज्य गर्ने कलीले प्रजाहरूलाई आफ्नो वशमा गर्छ। सुनो हो प्रजा हो, अब आजदेखि तिम्रो महाराज कली महाराज हुँदैछ। जसले कलीको जय जयकार मनाउँदैनन् त्यसको यो कलीको हातबाट मृत्यु हुँदैछ। जसले भगवानको नाम जप्छ, जसले गाईको पूजा गर्छ, त्यसलाई यो देशबाट बाहिर निकालिदिन्छ। बनाऊ यो कली महाराजको जय जयकार मनाऊ।
होइन, आज मेरो यो राज्यमा के भइरहेको छ? आकाश गडगडाइरहेको छ,
प्रजाहरू सब चिन्तितमा परेछन्।
सबै जीव जनावरहरू त्रसित भएका छन्। हाकार होकार चित्कार सबै प्रजाहरूबाट मैले सुनिरहेको छु। के हुँदैछ आज मेरो यो राज्यमा? कतै मेरा प्रजाहरूलाई कसैले आएर दुःख त दिइरहेको छैन?
ए प्रजा हो, जय जयकार मनाऊ, जय जयकार मनाऊ, यो कली महाराजलाई जय जयकार मनाऊ।
गाई र ब्राह्मणलाई लात हान्ने अनि सारा मेरा प्रजाहरूलाई त्रासमा राख्ने यो कालो पुरुषको रहेछ। नजिकै गएर सोध्नु पर्यो। ए, को हौ तिमी? मेरो यो राज्यमा किन आएका छौ?
मसँग सोध्दैछ म को हो? ए पुरुष, तिमी चाहिँ को हौ?
अरे, यसले त मलाई पनि चिनेको रहेनछ। म महाराज परीक्षित, यो राज्यको राजा।
राजा परीक्षित? अब तिमी थियौ राजा परीक्षित, अब यो कली महाराज। हे, मेरो नाम कली हो। जहाँ जान्छ कली उही मचाउँछ खलबली।
कली, अनि तिमी मेरो यो राज्यमा आएर यसरी मेरा प्रजाहरूलाई किन दुःख दिइरहेका छौ?
दुःख तिम्रो प्रजाहरू असम्भव। राजा परीक्षित, तिम्रो प्रजा थियो, अब मेरो प्रजा हो।
यसले त आफूले आफैलाई महाराज घोषणा गरिरहेको छ।
महाराज, यो कली महाराज, यो हस्तिनापुरको महाराज कली महाराज हुँदैछ।
कली, अनि तिमीले गाई र ब्राह्मणलाई पनि लात हानिरहेका छौ। म यो अन्याय अधर्म सहन गर्न सक्दिनँ कली।
हे राजा परीक्षित, यो कलीले धर्म अपमान मान्छन्। मेरो अगाडि कसैले भगवानको नाम लिन्छन् भने मलाई आक्रोश आउँछन्। त्यसैले यो धर्म कर्म मेरो लागि अपमान हो।
कली, म यो अन्याय र अत्याचार हेर्न सक्दिनँ। सायद तिमीले मलाई चिन्दैनौ। म अर्जुनको नाति अभिमन्यु पुत्र महाराज परीक्षित हुँ। त्यसैले तिमी मेरो यो राज्य छोडेर गइहाल।
तिम्रो राज्य असम्भव राजा परीक्षित। अब यो राज मैले छोडेर जाने होइन, तिमीले छोडेर जानुपर्छ।
कली, यदि मैले भनेको मान्दैनौ भने म मेरा प्रजाहरूको रक्षाको लागि, धर्म रक्षाको लागि जे पनि गर्न तयार हुनेछु।
मसँग जे पनि गर्न तयार, के गर्न सक्छौ मसँग?
कली, अहिले नै हुन त म चाहन्न थिएँ कि तिमीसँग युद्ध गरौँ, तर धर्म रक्षाको लागि म युद्ध गर्न पनि बाध्य हुनेछु।
मसँग युद्ध, जसले मेरो नाम सुन्दै बित्तिकै देवताहरू थरथर थरथर कापिन्छ। ठिक छ, मसँग युद्ध गर्न तयारी छौ भने आऊ, म पनि त्यही चाहन्छु। यो राज्य लिन लागि तिमीसँग युद्ध गर्न लागि पनि तयारी छु, परन्तु मसँग युद्ध गर्न भन्दा तिमी कति शक्तिशाली छौ, तिम्रो आयु कति छ मसँग युद्ध गर्न लागि?
कली, तिमीलाई मेरो आयु किन चाहियो? ठिक छ, तिमी सुन्न चाहन्छौ भने सुन। मेरो आयु भनेको 60 वर्ष हो।
यति सानो भए लिएर मसँग युद्ध गर्ने? राजा परीक्षित, मेरो आयु सुन्छौ? सुन, मेरो आयु 2000 होइन, 2 लाख पनि होइन, 3 लाख पनि होइन, टोटल 4,32,000 छ यो कलीको आयु। मसँग कसरी युद्ध गर्न सक्छौ महाराज?
कली, मैले अघि नै भनिसकेँ, म मेरा प्रजाहरूको रक्षाको लागि र धर्म रक्षाको लागि युद्ध गर्न तयार छु।
औ राजा परीक्षित, तिम्रो पनि यो चाहना पुरा गरिदिन्छु। यो हुने त यो कली कहिले पनि हार मानेको छैन। जसमा जुन ठाउँमा आफ्नो हृदय बसाइसकेपछि यो आफ्नो हासिल गर्न सक्छ। औ मसँग युद्ध गर्न लागि तयारी हौ राजा परीक्षित।
ठिक छ,
अब यो मेरो धारिलो धारिलो तलवारले आज यो राजा परीक्षितको शिर छेदन गरिदिन्छु म। औ राजा परीक्षित आऊ। आक्रमण!
म यहाँ छु कली।
औ यो आज मेरो तलवार निशानामा किन चुकेको छैन? मलाई खेलाउँदैछौ? औ
अब यसरी भएन, यसलाई
यसले तलवारले वार गर्नु परेन। मेरो पखरीमा यति तागत छ भने यसलाई तलवारले वार। औ मसँग पखरीको वार गरौँ। औ
अब यसलाई यही बाण प्रहार गरेर यही खत्म गरिदिन्छु।
होइन, राजा परीक्षितले वार गर्नलाई नै, अब त यसले यो बाण वार गरिसकेपछि त मेरो मृत्यु हुन्छ। यो बाण चलाउनुभन्दा अगाडि बरु म आफ्नो आत्मा समर्पण गरिदिन्छु। महाराज, महाराज, मलाई माफ गरिदिनु महाराज।
कली, मैले कसरी माफी गरौँ? तिमी घमण्ड र अहङ्कारले भरिपूर्ण भएका छौ। मैले पहिले नै भनेको थिएँ मेरो राज्य छोडेर जाऊ भनेर, तर तिमीले मानेनौ।
महाराज, मैले आफ्नो बलले घमण्ड गरेर अहङ्कार गरी महाराज, हजुरलाई मैले चिन्न भुल गरी महाराज, मलाई माफ गरिदिउँ।
कली, ठिक छ, शरणमा परेकालाई मरण दिनु हुँदैन, त्यो धर्म नीति हो। मैले तिमीलाई मृत्युको मुखबाट बचाइदिएको छु। जाऊ, अब यो राज्य छोडेर जाऊ।
महाराज, यो राज छोडेर पनि जान सक्दैन महाराज। मलाई बरु बस्ने आसन दिनुहोस् महाराज।
कली, फेरि मैले तिमीलाई यो राज्यमा राखेर मेरा प्रजाहरूले दुःख पाएको हेर्न चाहन्न, त्यसैले यो राज्य छोडेर जाऊ कली।
महाराज, हजुरको जो आज्ञा महाराज। म यो राज्य छोडेर पनि कसरी जाउँ महाराज? बरु यो राज्यको कुनै कुनामा यो कलीको आसन दिए भने असाध्यै खुसी हुन्थ्यो महाराज यो कली।
अरे, यसले त अत्यन्तै मसँग बस्ने ठाउँ मागिरहेको छ। ठिक छ, यसलाई अब म यसको मति बुद्धि अनुसारको बस्ने ठाउँ दिनु पर्यो। कली, जाऊ, गएर जहाँ मदिरा पान हुन्छ त्यहाँ गएर बस।
महाराज, हजुरले मलाई मदिरा पान, तर त्यसमा पनि त पाप महाराज हुँदैन महाराज, त्यो पनि त पापै हो महाराज। म त्यस्तो ठाउँमा बस्न सक्दिनँ महाराज।
अब कुन ठाउँ दिउँ कली? त्यसो हो भने जाऊ, गएर जहाँ जुवा तासको खेलबाड हुन्छ त्यहाँ गएर बस।
जहाँ जुवा तास, तर त्यसमा पनि त पाप छ महाराज। त्यस्तो ठाउँमा पनि बस्न सक्दिनँ महाराज। कुनै राम्रो ठाउँ दिनुहोस् महाराज।
अब यसलाई कुन ठाउँ दिउँ? जहाँ दिए पनि बस्न मान्दैन। त्यसो हो भने धन आर्जनको लागि जहाँ देह व्यापार हुन्छ त्यहाँ गएर बस।
तर हुँदैन महाराज, म त्यस्तो ठाउँमा पनि बस्न सक्दिनँ महाराज।
ओहो, हुन त यसले अघि भन्दै थियो, म यो हजुरले दिएको ठाउँमा भोग त गरौँला, तर बस्नको लागि मात्र एउटा राम्रो ठाउँ दिनुहोस् भन्दै थियो। ठिक छ कली, त्यसो हो भने अब तिमीलाई म एउटा बस्ने ठाउँ दिन्छु, तिमी गएर सुनमा बस्नु।
सुनमा? सुनमा यो कलीले गएर सुनमा बस। धन्य होस् प्रभु, यो कलीलाई हजुरले सुनमा बास दिनुभयो। कली प्रसन्न छ।
म त सुनमा बस्ने रे, म त सुनमा बस्ने रे, ए म त सुनमा बस्ने रे, ए म त सुनमा बस्ने रे, ए म त सुनमा बस्ने रे, म त सुनमा बस्ने रे, म त सुनमा बस्ने रे, ए म त सुनमा बस्ने रे, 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 ए म त सुनमा बस्ने रे, म त सुनमा बस्ने रे, ए म त सुनमा बस्ने रे।
जसले सुनमा। तर महाराज, हजुरको शिर पेजमा पनि त सुन छ। म हजुरको शिर पेजको सुनमा गएर आसन ग्रहण गर्छु महाराज।